हामीसँग एउटा अनौठो घटना घट्यो। दिन सामान्य थियो। सूर्यदेवले नि आफ्नो नियमित कार्य गर्दै थिए। दिउँसो अपराह्न ठिक 12 बज्यो। हामी लक्ष्यमा कदम राख्दै थियौँ। अचानक आकाश।
ल हेर्नुहोस् त, पानी पर्न पनि स्टार्ट भइसकेको छ। हामी यतापट्टि छौँ, झरना यतापट्टि छ। उफ, ठुलो त धेरै ठुलो छ झरना, बाफ्रे यहीँबाट यति ठुलो देखिरहेछ। तर यो स्वर्गले साथ दिएन हामीलाई। पानी परिरहेछ रिमझिम रिमझिम। अब यस्तो अनघन्टा ठाउँमा हामी कहाँ जाने होइन, पुरै पानी परिरहेछ। न के ल्याएर आयो न के ल्याएर आयो। अब कसरी मोबाइललाई बचाउने, कसरी आफू बच्ने, गाह्रो भइसक्यो अवस्था।
खै इन्द्रदेव प्रसन्न हुनुभयो या क्रोधले, भयानक भारी वर्षा सुरु भयो। यस पावन भूमिमा हामीबाट केही गल्ती भयो कि भनी क्षमा याचना गर्दै ओडारमा बसेका थियौँ हामी।
यो हामी चाहिँ ओडारमा बसेका छौँ होइन। हेर्नुहोस् ओडार हो यो, किनभने बाहिर धेरै पानी परिरहेछ। उतातिर झरना छ, ऊ देखिराख्नु भएको छ होइन, त्यहाँ माथिपट्टि छ झरना। यहाँ देखाउन सक्ने अवस्था छैन। पानी एकदम लास्टै परिरहेछ, चट्याङ पनि परिरहेको जस्तो छ होइन। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ यहाँ। भित्रपट्टि अलिकता सहज छ यतातिर, तर बाहिर चाहिँ एकदम खतरनाक अवस्था भइरहेछ होइन। पानी एकदम जोर जोरले परिरहेछ, हेर्नुहोस् खट्याङ खट्याङ भइरहेछ। हामी बनाउन सक्ने स्थितिमा पनि छैनौँ अहिले होइन, त्यही भएर अहिलेको लागि यति राख्छौँ होइन। हामी चाहिँ ओडारमा बसिरहेको छौँ अहिले।
भेलछडा जाने बाटो धेरै भए पनि सबैभन्दा उत्तम माध्यम दिपायलबाट सिलगढी झिकरना हुँदै रहेको छ। मेरो कर्मभूमि डोटी कपल्लेखी भएकाले म बिदापछि डोटीकै सबैभन्दा ठुलो झरना अनि झरनासँग बसेको बेटारा गाउँ हेर्न निस्के। मैले अध्ययन गराइरहेको बाबु मोहन विष्ट बेटारा गाउँमा मेरो प्रतीक्षा गर्दै थिए। कहिले कसो सिधै बेटारा गाउँसम्म जाने गाडी पनि पाइन्छ, तर यसको लागि बिहान 6 बजे नै दिपायल पुग्नुपर्छ। मेरो गाडी छुटेको हुँदा दिपायल हुँदै सिलगढी 50, सिलगढीबाट झिकरना 200 भाडामा पुगे। त्यसपछि भने गाडी नभएको हुँदा म हिँडेरै झिकरनाबाट भल्मा 1 घण्टामा, भल्माबाट बेटारा 2 घण्टा गरी लगभग 3 घण्टामा पुग्न सफल भए। बेटारा चाहिँ अन्तिम गाउँ रहेछ। यहाँबाट भेलछडो 2.5 घण्टामा पुग्न सकिँदो रहेछ। हिँड्ने क्रममा भल्मा र बेटाराको बीचमा रहेको गाउँ कच्याली एकजना सानी नानी बाटैमा गीत गाउँदै गरेकी भेटे।
पिपलका पातमी तले लेख्यो राम राम, पिपलका पातमी छोरीका जातमी जानै पर्ने पराई घर छोरीका जातमी।
ओडो हेर।
यति हो? अरू गाउन यति राम्रो स्वर छ।
अझै नानी, अब अर्की
हँ? ल ल नाम भनिदियो बाबु, तिम्रो नाम के हो?
नाम
धना लक्ष्मी के?
लक्ष्मी बयाडी
लक्ष्मी बयाडी। गाउँको नाम के अरे यो?
कचाली।
कचरी
कचेली डोटी होइन? कचेली हो,
कचाली।
कचाली।
कचाली डोटी होइन, साइल गाउँपालिका हो। अझ गाइदियोस् न त अन्तिमचोटि लास्ट, यति राम्रो स्वर छ, ल लास्टमा गाइदियो, सानो गाइदियो ल बाबु।
गाइदिन खतरा। गाइदिन, गाइदिन सानो गाइदियो, गाइदिन अब
म यति टाढाबाट आएको मान्छे हेर त कति टाढाबाट आएको छु। ल आऊ त बाबु, गाउँदै त ल गाइदियो, ल ल अन्तिमचोटि, ल त्यस्तै गाइदियो ल।
गाइदिएँ, गाइदियो।
हाँगी हुल्ला हुल्ला हाँगीमा हलेसी बस्यो, हाँगी हुल्ला हुल्ला हामी रुल्ला टुल्ला सरिमेटम छुट्टिने बेला हामी रुल्ला टुल्ला।
अझ गा, अझ गा।
बेटारा गाउँ पुग्दै गर्दा सानो दुधे छडोले स्वागत गरिरहेको थियो। केही छिनको हिँडाइपछि मोहन बाबु मलाई लिन रोडमै आएका थिए।
फाइनली म चाहिँ अब यो बेटारा भन्ने ठाउँमा पुगिसकेको छु। ऊ मोहन बाबुलाई भेटिसकेको छु होइन। अब झोला सोला सबै कुराहरू यता छ, नदीको छेउछेउमा पुगिसकेको छु। जे होस् खुसी लाग्यो यत्रो 4 घन्टा हिँडेर होइन, त्यो हजुरको झिक्रानाबाट हिँड्दा हिँड्दा झिक्रानाबाट हुँदै अनि त्यो ठाउँ बिचको नाम के अरे भल्मा हो, भल्मा हुँदै अनि त्यसपछि हामी अहिले आएर बेटारामा पुग्यौँ। बेटारामा पुगेको छु। अब उसको घर नजिक नजिकै छ, पुगिसकेको छु। जस खुसी लाग्यो पुगेँ चाहिँ फाइनली होइन, एकदम खुसी छु, पुगिहालेँ। अब भोलि चाहिँ झर्ना जानुपर्छ, त्यही होला।
हामीले हिँड्दै गर्दा छेउमै रहेको घट्ट हेऱ्यौँ।
ल एउटा मेरो लागि पनि तपाईँहरूको लागि पनि एउटा खुसीको खबर छ होइन। सायदै पछिसम्म रहन्छ या रहँदैन, यो हाम्रो पुर्खाले बनाएको आधुनिक यन्त्र हो होइन। त्यो जमानाको आधुनिक यन्त्र नै हो। ऊ जमानामा त्यस्ता विद्वानहरू, त्यस्ता अहिलेको जस्तो टेक्नोलोजी थिएन, तैपनि त्यस्तो सोचेर त्यस्तो दिमाग लगाएर पानीलाई प्रयोग गरेर होइन, एउटा प्रवेगबाट अर्को प्रवेगमा चेन्ज गरेर होइन, त्यसरी घट्ट चलाएका थिए। र घट्टबाट के गर्थे त, गहुँहरू, धानहरू होइन पिस्थे, अरू के के गर्थे, मकै भयो, अब सम्पूर्ण कुराहरू होइन त्यहाँबाट पिस्थे। त्यस्तो राम्रो ठाउँमा आज आउन पाउँदा यो यस्तो ठुलो लेक होइन, अब यो साइल गाउँपालिकामा पर्छ होइन, यो हो कि नै? साइल गाउँपालिका वडा नम्बर कति हो? वडा नम्बर 3 मा पर्ने होइन, बेटारा भन्ने ठाउँमा हामी छौँ होइन, मोहन बाबुकै गाउँमा। र यो गाउँमा आउन पाउँदा म असाध्यै खुसी भएको छु, यस्तो चिजहरू देख्न पाएँ। तपाईँहरूलाई पनि देखाउँछु होइन। अब यहाँ हेर्नुहोस्, उतातिर साना साना झरना त कति छन् होइन यता। अब यो भइहाल्यो तपाईँको, यसलाई के भन्छ बाबु, घट्ट होइन, घट्ट राख्ने ठाउँ यही हो। र तपाईँलाई देखाउँछु कस्तो कस्तो छ है त। ल हेर्नुहोस् है, घट्ट राख्ने ठाउँभित्र घट्ट घर हाम्रो यस्तो हुन्छ। अब घट्ट घरभित्र जाउँ, के कस्तो छ। आहा हा हा, घट्ट भनेको यो ढुङ्गालाई हेर्नुहोस् है, ढुङ्गालाई कसरी राखेका हुन्छन् होइन। यो घुमाउनेवाला ढुङ्गा भइहाल्यो। यो माथि यसलाई के भन्छन् बाबु, के भन्छन्?
यसलाई गौसौ राख्ने।
गहुँसौँ राख्ने होइन, यसमा गहुँ राखिन्छ।
Yes
अझै पनि युज गर्छन् यो, अझै पनि युजमा छ होइन।
yes sir. Yes sir.
आहा हा हा, जो यहाँ मिल छैन होइन अझै पनि।
No sir, यता परेको।
ए त्यही त, मिल भनेको यही होइन।
Yes sir.
तपाईँहरूको अब गाउँतिर होइन, बजारतिर सहरतिर हुन्छ नि होइन, मिल भनेको अब मिलमा गहुँहरू अनि चामलहरू पिस्ने काम गरिन्छ होइन। त्यस्तै अब यो गाउँघरमा चाहिँ यो पहाडको एकदम विकट भने पनि त्यस्तो विकट नसम्झिदिनु होला होइन। ठाउँहरूमा चाहिँ यसरी के हुन्छ त, गहुँ धानहरू पिस्ने चलन छ होइन, अझै पनि रहेको रहेछ। मलाई खुसी लाग्यो। ल घट्ट हेर्नुहोस् होइन, यो यसलाई के भन्छ बाबु, पाथर होइन, यो घुम्छ होइन, अनि त्यसपछि यसमा हाल्छन् होइन।
पातर। Yes sir.
ए ल देखाउनु त है कसरी हाल्छन्, ल हिँड्नु त। ल हेर्नुहोस् त, यसरी माथिबाट पानी ल्याएको छ होइन। अब यो अहिलेको इलेक्ट्रिसिटी जस्तै छ क्या यो होइन, इलेक्ट्रिसिटी पनि यसरी नै काम गर्छ नि होइन। यसरी पानी आउँछ, पानी फोर्सले आउँछ र त्यो टर्बाइन भन्ने हुन्छ होइन, त्यो घुम्छ होइन। त्यस्तै यसको पनि भित्र छ होइन, त्यो कुराहरू चाहिँ घुम्ने भयो क्या होइन, ठ्याक्क पारेर होइन। त्यहाँ तल पनि घुम्ने बना होला होइन। ल हिँड्नु त, माथि पानी खोल्न जाउँ। यो चाहिँ अहिले पानी चाहिँ यता बगिरह भएर अहिले यो चल्न मुस्किल भएर अहिले राति परिसकेको छ होइन, त्यही भएर हामी अहिले जाँदैछौँ। अब मौका मिल्यो भने हामी भोलि बनाउँछौँ होइन, कसरी चल्छ भनेर पनि देखाउनेछौँ। ल अहिलेको लागि चाहिँ यति राखौँ। ल
त्यसपछि हामी मोहन बाबुको घरमा झिसमिसेमा पुग्यौँ।
हामी चाहिँ अब खाना पकाउन रेडी भइरहेको छौँ होइन। दुइटै अलि समस्या पऱ्यो, त्यही भएर हामी दुइटै खाना पकाउँदैछौँ अनि पकाएर खानेछौँ एकछिनमा।
Yes.
ल यसमा हाल्यो भने ठ्याक्क बलिहाल्छ होइन यो।
Yes sir.
अब तेज हुँदो रहेछ त यो त होइन, धेरै तेज हुँदो रहेछ। ल हाम्रो यो धुलो चालिँदैछ होइन, यो चाहिँ हाम्रो केबाट पिसेको वाला हो, घट्टबाट पिसेको धुलो हो होइन, मिलबाट होइन। एकदम मिठो हुन्छ रोटी चाहिँ। अनि म चाहिँ अब यो धुलो मिच्छु अब एकछिनमा। ल हामी चाहिँ यो धुलो मिचिरहेको छौँ होइन, यस्तै हो। यो अलिक साह्रो हुँदो रहेछ यो चाहिँ धुलो चाहिँ, यो हाम्रो उताको भन्दा अब त्यो मिलमा पिसेको भन्दा यो धुलो चाहिँ धेरै साह्रो हुँदो रहेछ, किनभने यो पिठो चाहिँ केमा उ गरेको होला, घट्टामा गरे हुँदाखेरि यो अलिक धेरै साह्रो हुँदो रहेछ। जस तर रमाइलो छ, गरिरहेको छु।
Okay.
ल हाम्रो अब चाहिँ यो तरकारी भुट्ने काम भइरहेछ होइन, त्यही हो। अनि अलिअलि धुवा धुलो त भइहाल्छ। ल हाम्रो यो रोटी चाहिँ बनिसकेको छ होइन, मैले चाहिँ खाना खाइसकेँ, मोहन बाबु चाहिँ अहिले खाइरहेछ। यस्तै हो, मिठो छ खाना, एकदम मिठो हुँदो रहेछ होइन। यहाँको यो आलु चाहिँ यो भल्माको आलु भन्छ होइन, भल्मा भन्दा अब यो त यहीँको भइहाल्यो। यो आलु चाहिँ यस्तो मिठो हुँदो रहेछ कि के भन्ने। अब यो चाहिँ हाम्रो अर्ग्यानिक खाना भएन, अर्ग्यानिक खाना त मिठो भइहाल्ने भयो। तराईतिरको मान्छे आउने के भन्दा रहेछन् कि यो कसरी खाना पकाउँछ, के मसला हालेर पकाउँछ अरे कि। तर यहाँ मसला ससला केही पनि हुँदैन, तर यहाँको खाना चाहिँ एकदमै अब यो प्रकृतिले गर्दा नै होला होइन, एकदम मिठो हुन्छ खाना। ल
बेटारा गाउँ सायल नदीको छेउमै बसेको अन्तिम गाउँ रहेछ। यहाँ अझै पनि पुराना सामग्रीहरू धेरै प्रयोग भएको मैले पाएँ।
ल है, हाम्रो भात चाहिँ पाकिसकेको छ, दालको लागि पानी चाहिँ उम्लिँदैछ, दाल चाहिँ यहाँ छ होइन। मोहनले चाहिँ उता मसला पिसिरहेछ होइन। अनि त्यसपछि अब बाहिर जाउँ, बाहिर यसो टक्क यो बाल्कनी जस्तै छ भनौँ होइन। यो बाल्कनीबाट मजाले भ्यू देखिन्छ, हेर्नुहोस् है, हेर्नुहोस् पुरै पहाड हो क्या यो बाल्कनीबाट।
पुरै पहाड देखिन्छ मजाले। हेर्नु तल फेरि खोला छ, खोलाको आनन्द लिँदै यस्तो बाल्कनीमा बसेर हैन पहाडको ठाउँमा यस्तो रमाइलो छ हैन। अब मान्छेहरू त्यसै सहर खोज्छन् कि। अब यहीँनिर नजिकनिर अब यो धान कुटिरहेछन् हैन, धान हो कि के हो थाहा भएन, मुसल छ अनि मुसलबाट चाहिँ कुट्दा रहेछन्। के कुट्छन् बाबु?
धान।
धान कुट्छन् हैन। धान चाहिँ यहाँ कुट्ने मिलसिल हुँदैन, अनि यसरी मुसलले हैन धान कुट्ने भयो हैन।
धान कुट्ने।
चामल बनाउँछन् हैन यहाँबाट, चामल निकाल्ने काम चाहिँ हुने भयो। अनि ऊ गर्नलाई चाहिँ उहाँ जान्छन् हैन, धुलो बनाउनलाई चाहिँ घट्टा जान्छन्। ठिक रहेछ, यहाँको ठाउँ चाहिँ एकदम राम्रो छ यार। हेर्नुहोस् त नजारा, हेर्नुहोस् त बाहिरको, आहा हा, यो घरभित्रैबाट मजाले तपाईँहरू नजाराको भ्यू लगाउन सक्नुहुन्छ। यस्तो भनेको यो साइल गाउँपालिकामै छ के, बेटारा भन्ने ठाउँमा। हामी लगभग 8 बजे गाउँबाट निस्क्यौँ।
यो बेटाराको बाटो होइन, यो बाटो सिधै आउनुपर्छ, मजाले सिधा बाटो छ, त्यस्तो केही पनि छैन। त्यो सिधा बाटो गयो भने यो सिधा जाने भनेकै झरना हो कि होइन। यो बाटोलाई नछोड्नु होला, हराउनु हुन्न तपाईँहरू होइन, हराउने चान्स एकदमै कम छ। मजाले सोधी सोधी गयो भने हुन्छ होइन। सिधा बाटो छ, यो सिधा बाटो चाहिँ बेटारा हुँदै, यो बेटाराको बाटो हुँदै तपाईँ भेलछडा पुग्नुहुन्छ। त्यस्तो त्यति गाह्रो होला जस्तो त छैन। बिस्तारै कस्तो कस्तो हुन्छ देखाउँछु तपाईँहरूलाई। जस अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ, अलिअलि गर्मी त भइरहेछ किनभने गर्मीको मौसम चढिसकेको छ, पसिना आइरहेछ। ठिक छ, जस रमाइलो छ, हिँडिरहेछौँ हामी चाहिँ।
बाटोमा विभिन्न निर्देशनले गर्दा अनि एउटै बाटो भएका कारण हराउने सम्भावना भने बिरलै रहेको छ।
हेर्नुहोस्, यसरी सिँढी चढ्नु पर्दैछ, पहाडको हाइकिङ भने यही हो। पसिना चाहिँ आइरहेछ, थकाइ लाग्छ। हिँड्न नसक्ने हो भने चाहिँ गाह्रै पर्ला आउन। लगभग 3-4 घन्टाको सफरमा उकालो हुन्छ, ओह्रालो हुन्छ। हिँड्न चाहिँ सक्नु पऱ्यो होइन, हिँड्न सक्यो भने चाहिँ रमाइलो हुन्छ, नत्र भने अलि गाह्रो चाहिँ हुनसक्छ है।
केही छिनमा ढुङ्गे भन्ने ठाउँमा पुग्यौँ। यहाँको आलु सुदुरपश्चिमकै मिठो र महँगा आलुको नामले प्रख्यात रहेछ। जति खाए पनि नमिचिने मिठो आलु यहाँबाट नै जाँदो रहेछ।
यहाँ चाहिँ तपाईँको एकदमै विशेष प्रकारको आलु फल्छ होइन। यहाँको आलु चाहिँ तपाईँले खानुभयो भने एकदमै मिठो हुन्छ कि, सायदै तपाईँहरूले धेरै कमले खानुभयो, त्यो तराईको आलु जस्तो हुँदैन। फेरि यहाँको आलु चाहिँ धेरै मिठो हुन्छ, स्वादिष्ट हुन्छ। तपाईँले त्यसै पोलेर खानुभयो भने धेरै मिठो हुन्छ क्या। त्यस्तो अर्ग्यानिक आलु फल्ने ठाउँ हो यो भनेको। त्यही भएर यसमा लेखिएकै छ आलु फल्ने ठाउँ भनेर। यहाँ मान्छेहरूले आफ्नो धेरै ठाउँबाट आफ्नो आफ्नो खेत बनाएका हुन्छन्। यहाँ माथि खर्क पनि छ र त्यहाँ खर्कमा चाहिँ आलु फल्ने भयो होइन, आलुहरू लगाएर अनि आलु फलाउने भए अनि त्यो आलु गएर बेच्छन्। जस यो चाहिँ राम्रो गरेर रहेछ यहाँको मान्छेहरूले, खुसी लाग्यो। अब हाम्रो यात्रा चाहिँ यो अगाडि यसै बढ्छ होइन। ल ल, अब चाहिँ तपाईँको भेलछडा झरना 1 घन्टा मात्रै बाँकी भनेर देखाएको छ है। फाइनली 1 घन्टा मात्र छ भन्छ। अब हामी जस्तो बिस्तारै हिँड्नेलाई अब कति लाग्ने हो, 2 घन्टा पो लाग्ने हो कि थाहा छैन होइन। सकेसम्म त चाँडै हिँड्ने जस्तो लागेको छौँ। अब हिँड्दै गरौँ, कस्तो हुन्छ देखाउँदै गर्छु तपाईँहरूलाई। ल
बाटोमा आवतजावत नहुने भएकाले एक्लै जान भने जङ्गली जनावरको हिसाबले पनि जोखिम रहेको छ। पुग्नुभन्दा आधा घन्टा अघि हामीले सानो छडो भेट्यौँ। यही छडोमा स्पर्श के गरेका थियौँ, अचानक मौसममा बदली भयो। केही क्षण अघिसम्म रमाइरहेका हामी मनमा चिसो पस्न थाल्यो।
ल हेर्नुहोस् त, पानी पर्न पनि स्टार्ट भइसकेको छ। हामी यतापट्टि छौँ, झरना यतापट्टि छ। उफ, ठुलो त धेरै ठुलो छ झरना, बाफ्रे यहीँबाट यति ठुलो देखिरहेछ। तर यो स्वर्गले साथ दिएन हामीलाई, पानी परिरहेछ रिमझिम रिमझिम। अब यस्तो अनघन्टा ठाउँमा हामी कहाँ जाने होइन, पुरै पानी परिरहेछ। न के ल्याएर आयो न के ल्याएर आयो, अब कसरी मोबाइललाई बचाउने, कसरी आफू बस्ने, गाह्रो भइसक्यो अवस्था।
झरना सामुन्ने देखिँदै थियो, तर हामी भयानक दृश्यले गर्दा ओडारमा लुक्न बाध्य भएका थियौँ।
यो हामी चाहिँ ओडारमा बसेको छौँ होइन। हेर्नुहोस् ओडार हो यो, किनभने बाहिर धेरै पानी परिरहेछ, उतातिर झरना छ, ऊ देखिराख्नु भएको छ होइन, त्यहाँ माथिपट्टि छ झरना। यहाँ देखाउन सक्ने अवस्था छैन, पानी एकदम लास्टै परिरहेछ, चट्याङ पनि परिरहेको जस्तो छ होइन। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ यहाँ, भित्रपट्टि अलिकता सहज छ यतातिर, तर बाहिर चाहिँ एकदम खतरनाक अवस्था भइरहेछ होइन। पानी एकदम जोर जोरले परिरहेछ, हेर्नुहोस् खट्याङ खट्याङ भइरहेछ। हामी बनाउन सक्ने स्थितिमा पनि छैनौँ अहिले होइन। त्यही भएर अहिलेको लागि यति राख्छौँ होइन। हामी चाहिँ ओढारमा बसिरहेको छौँ अहिले।
हामीबाट केही गल्ती भयो कि भनी क्षमा याचना गर्दै बसेका हामी क्षणभरमै त्यो आकाशमा रहेको डरलाग्दो रूप कहाँ हरायो हरायो, फेरि सूर्यदेव प्रकट हुनुभयो।
ल है, फाइनली अहिले भर्खर यो पानी रोकियो होइन, खुसी लाग्यो। यस्तो मन चिसो भइसकेको थियो होइन। यस्तो ओढार जस्तो ठाउँमा होइन, यो भित्र यो ओढार छ, यो ओढारमा बसेका थियौँ हामी। अलिअलि भयो नि घाम लाग्ला जस्तो भइरहेछ होइन। अहिले चाहिँ यस्तो अलिअलि उतातिर देखिएको छ, अब यतातिर त त्यस्तै छ होइन। अब यहाँ हेर्नुहोस् झरना यतातिर छ। अब हामी त्यही यो बाटो हिँड्दै यसरी हिँड्दै त्यहाँसम्म जान्छौँ। ल है त, ल धेरै खुसी लाग्यो अहिले चाहिँ रोकिएर।
सुदुरपश्चिमकै सबैभन्दा अग्लो भेलछडो झरना हाम्रो सामु थियो। करिब ३00-४०० मिटर भन्दा पनि अग्लो रहेछ। गाउँले भाषामा झरनालाई छडो भन्दा रहेछन्। बर्खामा असाध्यै पानी भई बग्ने भएकाले भेल भनिएको रहेछ। अर्थात् भेल र छडो मिली भेलछडो भनिएको रहेछ। खप्तड पाटनबाट बग्दै झरिरहेको यस झरनाको प्राकृतिक महत्त्व मात्रै होइन, धार्मिक महत्त्व पनि त्यति नै बोकेको रहेछ। खप्तड हामीबाट 1 मिनेटको दूरीमा माथि थियो। हामीले सोचेका थियौँ यहाँबाट माथि चढ्न सजिलो होला, तर हामी अज्ञानी र अन्जान दुई पटकको कोसिसपछि पनि विफल भयौँ।
ल गाइजहरू लास्टै दुःख भयो होइन, यहाँ माथि चढौँ भनेको नसकिने भयो, लास्टै भिड छ के। त्यही भएर हामी उत्रिन लान्छौँ। एकछिन थकाइ लागेर यो बिच यस्तै गाँचो जस्तो छ, यसले अलि होल्ड गर्दो रहेछ। अनि यहाँ बसिरहेको छौँ, तल त कहाँ कहाँ तल छ होइन। यसरी बसिरहेको छौँ कि हामी। ठिक छ।
खप्तड पूजाको लागि जानु परेमा यहाँका स्थानीय यही झरना चढेर माथि जाँदा रहेछन्, तर हामी भने विफल भयौँ। पहिलाको कुरा हो, हामी जस्तै पूजाआजाको लागि खप्तड जान यहाँबाट धेरै प्रयास गरेछन्, तर विफल भएछन्। पछि खोजीनीति गर्दा पो थाहा भयो, देवीस्थल भएकाले पहिला खापर महाराजलाई शिलामा पूजा नगरी चढ्न असम्भव रहेछ।
त्यहाँ के गर्यो भने त्यहाँ चढ्न नसक्यो, के भन्छ सिद्धको ठाउँ हो हेर्नु सर होइन।
हजुर।
तपाईँले अगरबत्ती लिएर झर्नुपर्ने त, अगरबत्ती लिएर बास मनाएर झर्नुपर्ने सर।
ए
त्यो भनेको सिद्धको ठाउँ हो।
हजुर हजुर
त्यसमा धेरै धेरै चिज छ, त्यो ओसार पोसार नहुनाले हो सर, ओसार पोसार नहुनाले हो।
हजुर हजुर
त्यसमा मन्दिर पनि लाग्ने हो, त्यो मन्दिर पनि बनाउनु पऱ्यो। यताबाट एउटाजना पूजा गर्ने, एउटाजना गडो पनि बनाउनु पऱ्यो हेर्नुहोस् सर होइन।
अँ हजुर अँ
त्यसैमा धेरै छ यहाँ, राम्रो मान्छे आयो भने त यहाँ धेरै छ हेर्नुहोस् हजुर होइन।
अँ हजुर अँ
त्यहाँ अस्ति त्यहाँ गाउँपालिकाको टिम गयो, उहाँ फोन पनि गऱ्यो, हामी पनि छौँ त्यहाँ। तपाईँ भन्न हो कि जाने 10 लाख 40 लाखले नपुग्ने नभ्याउने भए यस्तो शीतल हामीले काहीँ देख्यौँ भनेर त्यो उनले बोल्यो हजुर। ता फोनबाट कसैसँग बात गर्यो होइन।
अँ
त्यो त्यस्तो ठाउँ हो, त्यहाँ केही गन्ती पनि भएन सर। त्यो एउटा जना देवस्थल पनि हो, त्यो एउटा झरना भएको ठाउँ, त्यसमा धेरै
हजुर अँ हामी पनि गयौँ तर हामी चढ्न सकेनौँ, किनभने अब तलै गयौँ, माथि चढ्दाखेरि हामीलाई असहज भयो।
हो
हजुर पहिलो बाटो जाँदा पनि सकेनौँ, दोस्रो बाटो जाँदा पनि सकेनौँ।
हो
अब हामीलाई थाहा भएन कि त्यहाँ पूजा गर्नुपर्छ भनेर। अब त्यहाँ पूजा गरेर हजुरको अनि अब त्यो देवीस्थल हुँदाले नाम के भन्नुभयो?
त्यो खापर महाराज हुन्थ्यो, देवताका राजा हुन्थ्यो भनेका सर।
खापर महाराज। हजुर अँ
त्यो पहिला पूजा गर्ने त्यो जसरी पनि उकालो ओह्रालो त्यो पारी त्यो ठुलो भिड थियो सर।
अँ हजुर
त्यहाँ भिडमा मान्छे उल्टो लाग्यो, त्यो बाटो खोज्नु नसक्ने भए।
अँ
त्यसमा बाटो बाल्ने ढुङ्गो भन्दा त्यो बाटो बाल्ने ढुङ्गामा बाटो सातो बोलायो, त्यहाँ त्रिशुल पनि छ, त्यसमा बाटो पनि देउ पनि छ, त्यसमा बाटो बाल्यो भने तब माथि चढ्न सक्छन्।
हजुर
त्यो त्यस्तो हो सर।
ए नत्र चढ्न सक्दैन।
यो ठाउँमा केही गन्ती भएन, आयो गयो मान्छे होइन।
अँ
त्यो ठाउँमा त्यस्तै गरेर त्यहाँ दोकानबाट अगरबत्ती ल्यायो भने अगरबत्ती हुत्केरो जुठ्यो भने त्यहाँ जानुहुन्न सर।
हजुर अँ
हेर्नुहोस्, हुत्केरो जुठ्यो भने त जानुहुन्न।
अँ
अगरबत्ती जलाउने बास जाने त्यहाँ जहाँ घुम्यो पनि हुन्छ सर।
हजुर
त्यति हो।
ए अँ
त्यो ठाउँको ओसार पसार गर्नु पर्ला सबै लागेर मलाई त्यो सर त्यहाँ त्यो धेरै सिद्ध हो सर यो झरना, धेरै सिद्ध।
हजुर हजुर एकदम शुद्ध झरना होइन, पूजा गर्ने अब देउताको ठाउँ भएको खापर महाराज भनेको अब देउतै भयो, पहिलाका राजा भयो होइन हजुरको?
पूजा गर्ने खापर महाराज भनेका ताई हुनु त्यही हो सर। त्यो हो सर, देवताका राजा हुन्थ्यो भनेका खापर भनेका देवता सबभन्दा ठुला राजा हुन्थ्यो।
अँ देउताका राजा हजुर। अँ अनि त्यहाँभन्दा माथि गयो भने त हाम्रो पाटन लागिहाल्यो होइन?
त्यहाँ उहाँ लाग्यो त्यो झरना माथि चढे त उहाँ चाहिँ लाग्यो पाटन।
ए
अरे कस्तो कस्तो रमाइलो चिज छ, कस्ता कस्ता फुल फुलेका हुनान् त्यहाँ छाड्यो
पाटन हजुरको अब त्यही ए अब अर्कोचोटि आयो भने चाहिँ हामी अब त्यो पहिला एकदम पूजा गरेर होइन, त्यसमा राखेर धुपबत्ती राखेर अनि त्यसपछि माथि चढेर अनि अब पाटन हेर्ने अब विचार छ।
सर। सर पाटन हेर्ने।
अब अर्कोचोटि आयो भने गरौँला। तपाईँले यति कुरा भनिदिनु भयो, हजुरको शुभ नाम भनिदिनु न।
ल, मेरो नाम खली विष्ट, साइल गाउँपालिका बेटरा गाउँ
खली विष्ट होइन हजुरको? हजुर ल, हजुरलाई धन्यवाद छ। ल ल।
सर।
एक अर्को भनाइअनुसार यहाँ गाँचो काट्न आएकी महिला झरनामाथिको भिडबाट लडिछन्।
अचम्म के भएछ भने जहाँबाट लडेकी थिइन् त्यही नै पुगिछन्। पछि हेराउन कोराउन गर्दा पो थाहा भयो यहाँ दैविक शक्ति छ, यहाँ कसैको मृत्यु हुन दिँदैन भनेर। यति सुन्दर धार्मिक प्राकृतिक महत्त्व बोकेको ठाउँमा आउन पाउँदा हामी आफूलाई असाध्यै भाग्यमानी ठान्छौँ। अब तपाईँको पालो, कहिले आउनुहुन्छ त?
ल अब चाहिँ हाम्रो राति पनि परिसक्यो होइन, लगभग 5 बज्न लागिसकेको छ। अब हामी त्यही 8 बजीतिर आएको थियौँ। यहाँ पुग्दासम्म चाहिँ हामीलाई 11:30 बजिसकेको थियो, 11:30 12 बजिसकेको थियो। यति रमायौँ कि हामीलाई यो दिन गएको थाहा भएन। जुन चाहिँ रमाइलो दिन हुँदो रहेछ नि, त्यो दिन गएको थाहा पनि हुँदैन रहेछ के। तर एउटा कुरा के तपाईँलाई म के भन्न चाहन्छु भने, मान्छे धेरैलाई यो ठाउँको बारेमा थाहा छैन होइन, थाहा पनि छैन। तर हामी एउटा पहिलो प्रयास गर्दैछौँ। एक दुईवटा भिडियो देखाएको थियौँ युट्युबमा, खासै भिडियो पनि छैन। यो चाहिँ खप्तड राष्ट्रिय निकुञ्जमै पर्छ होइन, यो साइल गाउँपालिकाभन्दा माथि छ होइन। अनि यो ठाउँ चाहिँ भेलछडा, यसको नाम चाहिँ भेलछडा हो। अनि यो यति सुन्दर छ, यति हाइट छ, मलाई थाहा भएन कति हाइट छ यसको। यो धेरै हाइट छ यसको होइन, हाइट पनि बढी छ अनि राम्रो पनि छ, सुन्दर पनि छ। कहिलेकाहीँ यसो मेसो मिल्यो भने बाटो ठ्याक्क त्यहाँसम्म छ कि आधा बाटोसम्म, त्यहाँपछि अनि तपाईँको त्यो बाटोबाट यसरी पुरा हिँड्ने बाटो यहीँसम्म बनाइदिएको छ। एकदम सहज किसिमले मजाले आउन सक्नुहुन्छ, यो ठाउँको रोमाञ्चक मजा लग्न सक्नुहुन्छ। त्यसैले हाम्रो यो सुदूरपश्चिमलाई पनि अगाडि बढाउन है। तपाईँहरूलाई म एउटा कुरा भन्छु, सुदूरपश्चिमकै मलाई लाग्छ यो सुदूरपश्चिमकै सबैभन्दा ठुलो झरना हो, किनभने योभन्दा ठुलो झरना छैन। सबैभन्दा सुदूरपश्चिमकै सबैभन्दा ठुलो झरना भनेको यो भेलछडा झरना हो। यति राम्रो छ, यति सुन्दर छ यो झरना। यो देख्यो भने तपाईँ अब हामी भने नि 12-11 बजी पुग्यौँ, 5 बजिसक्यो, हामी यस्तो सुन्दरतामा मग्न भयौँ कि अहिलेसम्म यहीँ छौँ। फोटो खिच्यौँ कतिखेर, भिडियो कतिखेर त्यहाँ हेऱ्यौँ, भिडियो बनायौँ होइन, कतिखेर फोटो खिच्यौँ। यसले पनि यो पुरानो ओल्ड फेसनवाला हो होइन। अनि त्यस्तो त्यस्तो कामहरू गऱ्यौँ, रमाइलो गऱ्यौँ। तर आशा छ अब यो भिडियो पश्चात चाहिँ मान्छेहरूको ओहिरो लागोस् यहाँ, र यहाँको मान्छेहरूले पनि, यहाँको स्थानीयले पनि केही पैसा आम्दानी कमाउन् र यो ठाउँको पनि विकास होस् र हाम्रो ठाउँमा पनि यस्तो छ भन्ने थाहा होस् भन्ने मैले एउटा इच्छा राखेको छु, मनोकामना राखेको छु होइन। भन्दै म सबै कुरा यहीँ टुङ्ग्याउँछु। Thank you so much.